दर्शकवृन्द नमस्कार, 3M खबर हेरिरहनु भएको छ। म विकस श्रेष्ठ एउटा अर्को पत्याउनै नसकिने हरेक कोहीलाई सोच्न बाध्य बनाउने भिडियो सामग्री लिएर उपस्थित भएको छु। केही दिन अगाडि हामीले इसिका छेत्री नानी जो चाहिँ 15 वर्षको उमेरमा नै यति ठुलो समस्यासँग जुधिरहेकी छिन्, बारम्बार जीवन र मृत्युसँग सिनाजोरी गरिरहेकी छिन्। हामीले अगाडिको श्रृङ्खलामा इसिकाको रोगको बारेमा कसरी, किन, के भयो, कसरी मृत्युको मुखसम्म पुगिन् भन्ने विषयलाई उठान गरेका थियौँ। त्यस भिडियोलाई अत्याधिक रुचाएर धेरै दर्शकहरूले माया गरेर सार्वजनिक भएको 2 दिनमा 2 लाखभन्दा बढी दर्शकको माया पाउन सफल भएको छ। धेरै दर्शकहरूले सकारात्मक र नकारात्मक प्रतिक्रियाहरू दुवै जनाउनु भएको छ। त्यस प्रतिक्रियालाई आधार मानेर हामीले यस विषयलाई बारम्बार फलोअप गरि नै रहेका छौँ।
नमस्कार, म कलाकार, सञ्चारकर्मी, सामाजिक अभियन्ता सुशील भण्डारी। तपाईँ यति बेला 3M खबर युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। यो च्यानलमा मिठा मिठा राम्रा राम्रा कन्टेन्टहरू आउँछन्। प्लिज यो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, सम्पूर्ण भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्।
काठमाडौँमा रहँदा धेरैको मुखबाट यस सच्चाइ भजन मण्डलको बारेमा विभिन्न कुराहरू मसम्म ठोक्किन पुग्यो। अनगिन्ती मान्छेहरूले यो संस्थाको बारेमा मसम्म कुरा लिएर आउनुभयो, के रहेछ भनेर हामी पनि बुझ्न पुग्यौँ। पहिलो अन्तर्वार्ता यस संस्थाको शाखा कपन हाइटको वार्षिक उत्सवबाट सुरु भयो र हामीले निरन्तर फलोअप गरि नै रह्यौँ। जति फलोअप गर्छौँ त्यति अचम्म र पत्याउनै नसक्ने विषयहरू भेटाउन थाल्यौँ। हामीले हजुर दर्शकहरू समक्ष भिडियो राख्दै नै गयौँ। हिजो हामी बिरामी हुँदा हस्पिटल जान्थ्यौँ, तर यहाँ त्यस हस्पिटलबाट फालिएका बिरामीहरू परिवारले माया मारेका अस्पतालको शैय्यामा बसेर करोडौँ खर्च गर्दा पनि निको नभएको रोग निको भएको भनेर यहाँ आउने र निको हुने स्वयंले भनेपछि हाम्रो कौतूहलता अझ बढ्दै गयो र यस संस्थामा आउने धेरै मानिसहरूप्रति मेरो प्रश्नको प्रहार हुन थाल्यो।
सीमा पिता शरीरमा नाटक गराउने सम्पूर्ण शैतानलाई पुरै शरीरबाट निकालेर फ्याँकिसक्नुभयो। आमीन भन। सानो सानो यसिका, परमेश्वर पिता स्वर्गदूतद्वारा पुरै शरीरमा कार्य गर्ने शैतानलाई धुलो पिठो पारेर फ्याँकिसक्नुभयो पिता। आमीन भन सानो, आमीन भन सानो। यसिका उठ त, उठ त, ल उठ।
हरेकको कुराले चकित बनायो र त्यो कुरालाई बुझ्न सत्य के हो, यो भिडको रहस्य के हो, यो विषय वास्तवमा हजुरहरू सबैलाई देखाउन यस संस्थाको जराबाट फलोअप गर्ने अठोट कस्यौँ। अनि म र मेरो टिम यस संस्थाको जरा खोज्दै सच्चाइ केन्द्र पोखराको हाम्रो यात्रा सुरु भयो।
परमेश्वर पिता तुरुन्तै चमत्कारी काम गर्नुहोस् पिता। तपाईँले मसीमा भएर तुरुन्तै कार्य गरिसक्नुभयो। आमीन भन ल। सानो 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 यसिका सानो, मसीको हात सम्पूर्ण नाटक गर्ने शैतान तुरुन्तै यस शरीरलाई छोडेर हट र मसीमा हटिसक्नुभयो।
जब हामी सोध्दै खोज्दै सच्चाइ केन्द्र पोखरा पुग्यौँ र त्यहाँको मास देख्दा हाम्रो सोचले अर्कै मोड लियो। यदि मेरो ठाउँमा हजुरहरूमध्ये कोही हुनुभएको भए पनि त्यस्तै हुन्थ्यो होला।
छिटो मसीमा तुरुन्तै होस वापस आइसक्यो। आमिन भन ल, भइसक्यो। ल खोल आँखा, ल आँखा खोलिहाल। ल हेर सानो छोरी, यता हेर त, ल आँखा हेरिहाल, ल यता हेर, ल मलाई हेर त सानो, सानो तिमी कहाँ छौ हेर त। ल आमिन भन, ल आँखा हेर सानो, मसीमा तुरुन्तै होस वापस ल्याइसक्यो। आमिन भन ल, आमिन भन, आमिन भन सानो, आमिन भन, छिटो आमिन भन। यसिका बच्चो सानो यता हेर ल, मलाई हेर त, मलाई हेर त, आमिन भन सानो, आमिन भन, परमेश्वर पिता भन त,
सोच्न बाध्य तुल्यायो, किनकि काठमाडौँ कपन हाइटको भिड त केही होइन रहेछ। यहाँ त लाखौँको भिड थियो। हामी त्यो भिडलाई हेरेर चकित भयौँ। हाम्रो काँधमा अझ जिम्मेवारी थपिएको महसुस भयो। लाखौँको भिड किन? के यो सत्य हो? किन यति धेरै मान्छे? के छ यो भित्र? के अचम्म हो यो? धेरै प्रश्नहरूले मनमा पहिरो गइरहेको थियो र हामी केन्द्रको प्रमुखलाई भेट्न गयौँ। कुरा बुझ्दै जाँदा आज 14 दिन बितेको पत्तै भएन। यो बीचमा हामीले धेरै कुरा बुझ्ने अवसर प्राप्त गऱ्यौँ। सानो समयमा धेरै कुरा बुझ्यौँ र हामी अब यस संस्थाको फलोअप सुरु गरेर भिडियो सम्पादन गर्ने तयारीमा थियौँ।
आमिन भन सानो, सानो यसिका सानो हेर ल, हेर हेर हेर, ऊ यहाँ आछ, कहाँ आछ हेर त, यता हेर त, मलाई हेर त छोरी, यता हेर ल, ल मलाई हेर त सानो, सानो यता हेर त, यता हेर ल, मलाई हेर ल, ल उठ उठ उठ, यस्तो यस्तो केही हुन्न, मसीमा भागिसक्यो, शैतानको नाटक भागिसक्यो येशूको नाममा। आमिन भन, आमिन भन सानो, आमिन भन। मसीमा सारा शैतानको योजना हटिसक्यो। ल आमिन भन, आमिन भन सानो, आँखा खोल, ल आँखा देख्दो रहेछ, ल उठ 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 उठ, उठिहाल ल, फ्रेस भन ल, एकछिन आमिन भन। आत्तिनुहुन्न, केही भएको छैन, ठिक भइसक्यो, उठिसक्यो।
त्यसै क्रममा एक दिन सच्चाइ शाखाका प्रमुख प्रकाश सरले हामीलाई चियापानमा सम्झनुभयो र हामी उहाँको वासस्थान लामाचौर पुग्यौँ। उहाँको घरमा सम्पूर्ण परिवार हामी आएको खबर पाएर साह्रै खुसी हुँदै स्वागत गर्नुभयो। हामी कुराकानीतर्फ जोडियौँ। कुराकानीकै क्रममा थियौँ, प्रकाश सरको भाइ बुहारी सनम भाउजूले मिठो चिया बनाएर ल्याउनुभयो। त्यसै मिठो चियाको चुस्की लिँदै केही मिठा कुरा गर्दै हामी बसिरहेका थियौँ। त्यसै समयमा प्रकाश सरको श्रीमती सुशीला मेमको मोबाइलमा एउटा फोन आयो। लाउड स्पिकर गर्नुभएको थियो, त्यसै कारण फोनमा बोलिएका सबै कुराहरू प्रष्ट सुन्न सक्थ्यौँ। एउटा महिला रुँदै कराउँदै चिच्याउँदै फोनमा बोल्नुभयो र सुशीला म्याम त्यहाँबाट उठेर आफ्नो कोठामा जानुभयो। हामी आफ्नै कुरामा निरन्तर अगाडि बढ्यौँ।
समय सेवकाई गरिसक्नुभयो। आमिन भन सानो छोरी यसिका सानो, आमिन भन छोरी, आमिन भन सानो, उठ त, येशूको नाममा उठ, तुरुन्तै उठिसक्यो, येशूको नाममा वापस आइसक्यो, सम्पूर्ण परमेश्वरको शक्ति वापस आइसक्यो। आमिन भन ल, आमिन भन छोरी, आमिन भन, आमिन भन सानो, यसिका सानो, सीमा कुनै दुष्टले नाटक गर्न सक्दैन, तुरुन्तै ठिक भइसक्यो। आमिन भन सानो।
एकछिनपछि ढोकाबाट एउटा मान्छे काँधमा एउटा नानीलाई बोकेर हस्याङ पस्याङ गर्दै आउनुभयो र सोफामा सुताउनुभयो। हामी अचम्ममा पर्यौँ। सबैजना मुख चलाएर बरबराउन थाल्नुभयो र उहाँहरूको अधिक 10 मिनटको प्रयासपछि नानी बिउजिन्। त्यसपछि हामीले सोधपुछ गऱ्यौँ। पछि बुझ्दै जाँदा थाहा भयो ती नानीले केही दिन अगाडि मात्र 4वटा का-टि वाक गरेकी रहेछिन् र हामीले यो कुरालाई दर्शकहरू समक्ष राख्नुपर्छ भन्दै गर्दा त्यस कुरालाई सबैले सहजै स्वीकार गर्नुभयो र सत्य तथ्य हामीले निकाल्ने प्रयास गऱ्यौँ। त्यो दिन त्यसै भयो र नानी निको भएर गइन्। सबैजनाको मुहारमा हाँसो, खुसी, उमङ्ग आयो र हामी पनि आफ्नै कामतर्फ लाग्यौँ। दोस्रो दिन हामी त्यस शाखाका सहप्रमुख विजयदीप गैरेसँग फलोअपका कुराकानीहरू गर्दै थियौँ र उहाँलाई घरबाट फोन आयो। करिब 9:30 बजेको हुनुपर्छ। फोनमा के कुरा भयो थाहा भएन, तर उहाँले हामीलाई पनि घरतिरै लाने मन गर्नुभयो र हामी पनि गाडीमा बस्यौँ र घर पुग्यौँ। घर पुग्दाको दृश्य एकदमै कहाली लाग्दो थियो। सबैको आँखामा आँसु, सबैजना बरबराइरहनु भएको थियो र मैले आफ्नो मनमा सोचेँ यो कुराहरू दर्शकलाई देखाउनुपर्छ भन्ने भयो र मैले मेरो क्यामेरा अन गरेँ।
सानो सानो यसिका बच्चु सानो मसीमा ठिक भइसक्यो, तुरुन्तै ठिक भइसक्यो। आमिन भनेर ल घाँटी घाँटी ल उठ, ल उठ, उठ सानो छोरी, छोरी ल उठ, उठिहाल त। सानो आफू पनि अलिक फ्रेस मन गर्नुपर्छ नि, आफूले नै मन बनाउनु पर्छ यत्रो वचन पाएर। मन बढाइहाल सानो छोरी, मन बढाइहाल। तिमी ठिक छौ, तिमीमा केही भएको छैन, तुरुन्तै ठिक भइसक्यो। तुरुन्त उठ छोरी, मसीको हात हो, तुरुन्तै उठ, मसीमा तुरुन्तै उठिसक्यो, तुरुन्तै ठिक भइसक्यो। आमिन भन सानो छोरी, आमिन भनिदेऊ छोरी, आमिन भनिदेऊ। तुरुन्तै ठिक भइसक्यो, तिमीलाई केही भएको छैन। सोचेको बच्चा उठिसक्यो मसीमा।
यी नानीलाई देखिरहनु भएको छ दर्शकबिन, मरेको अवस्थामा छिन्, सबै खुट्टा निलो छ, जिब्रो टोकिसकेको छ, सास चलेको छैन। अब तपाईँ यसलाई के भन्नुहुन्छ? यो त हजुरहरूको भरमा पर्छ, तर जहाँसम्म मैले अनुभव गरेको छु, जिउ सबै चिसिसकेको थियो, नसाबाट रगतको सञ्चालन बन्द भइसकेको थियो। र खै उहाँहरूको हातमा के छ, कुन भगवान कुन ईश्वर के हुनुहुन्छ थाहा भएन। तर 25-30 मिनटको प्रयासपछि यसरी लामो सास फेरेर वाक गर्न खोजी र फेरि बेहोस भए। लगातार यसरी नै फेरि उहाँहरू लागि नै रहनुभयो, लागि नै रहनुभयो र अन्त्यमा नानी यसरी जीवित भइन्।
आमिन भन छोरा। सानो सानो एसिका छोरी आमिन भनिदेऊ, आमिन भन। मसीमा सम्पूर्ण जो पनि मसीको सारा पेटमा भएको सम्पूर्ण दोष ऐलो मैलो जो पनि छ सब तेरो कुनै अधिकार छैन। मसीको त्यो परमेश्वरको मन्दिर हो। सारा शैतानको योजना तुरुन्तै आजको यसै समयबाट चकनाचुर भइसक्यो। जो पनि दुष्ट असर छ तुरुन्तै बाहिर निस्केर आइज र येशूको नाममा तुरुन्तै प्रेस भइसक्यो। पिता परमेश्वर स्वर्गदूत, हजारौँ स्वर्गदूत यस शरीरमा कार्य गर्न दिनुहोस् पिता। स्वर्गदूतले पुरै धुलो पिठो पारेर यस कार्य शरीरमा, यस नाबालकको शरीरमा कार्य गर्ने शैतानलाई धुलो पिठो पार्न थालिसक्नुभयो। सानो आमिन भन ल छोरी आशिका, आशिका सानो बच्चु सानो सानो ल उठ ल, उठिहाल ल। यो जिब्रो नाटक गर्ने नि यहाँ मसीमा भागिसक्यो, तुरुन्तै नाटक गर्ने शैतान हट मसीमा उठिसक्यो। ल उठ, उठ छोरी, ल उठ, मसीमा ठिक भइसक्यो, उठिहाल ल, ल उठ, ठिक छ, केही भएको छैन, ल उठिहाल छोरी। एसिका, आशिका, सानो बच्चु।
परमेश्वर भन ल, परमेश्वर भनेर लामो सास लिएर उठ ल, ल उठ उठ छोरी, परमेश्वर भन त, परमेश्वर भन त। सानो ठिक छौ, यो नाटक गर्ने होइन है, तिमी पुरै ठिक छौ, फ्रेस भइसकेको छौ बच्चो। सानो आमिन भन, आमिन भन छोरी। आशिका पिता भन त। सानो जुरुक्क उठ त, मसीमा ठिक भइसक्यो, तिमी ठिक छौ सानो। आशिका तुरुन्तै उठिहाल छोरी। सानो मसीमा उठिहाल त छिटो, पुरै ठिक भइसक्यो ल, उठिहाल। यहाँ आएपछि त यस्तो लागमा पर्ने कुरै हुँदैन, उठिहाल ल, शैतान लागमा परिसक्यो ल, उठ उठ ल। मसीमा तुरुन्तै सारा शैतानको चकनाचुर पारेर हालिसक्नुभयो तुरुन्तै। यासिका सानो सानो बच्चु मसीमा ठिक छौ तिमी, उठिहाल, नाटक गर्ने होइन यहाँ, तुरुन्तै येशूको नाममा हट र मसीमा तुरुन्तै सारा शैतानको नाटक भागिसक्यो। ल उठ, उठिहाल ल, ल उठ उठ छोरी, ल उठिहाल ल। ल पानी पियो ल, ल पानी पियो ल, उठिहाल, उठिसक्यो बच्चा, ठिक भइसक्यो। ल आमिन भन ल, आमिन भन सानो, तिमी आफूले नि बल गर, भित्रबाट विश्वास बढाऊ। परमेश्वरको मन्दिर हो यो, कुनै शैतानको बास हुनै सक्दैन, कुनै नाटक यहाँ चल्दैन यहाँ। मसीमा तुरुन्तै ठिक भइसक्यो, पिताले सब कुरा देख्नु भएको छ। मसीमा शैतानको कारबाही सुरु भइसक्यो, तुरुन्तै नानुलाई ठिक भइसक्यो। ल आमिन भन, आमिन भन सानो छोरी, सानो सानो, ल आमिन भन, आमिन भन, हो आमिन भन, ल हो आमिन भन छोरी, ल आमिन भन, उठिसक्यो ल छोरी, मसीमा फ्रेस बनिहाल, आमिन भन, हो आमिन भन, पिता भन त, सक्छौ, बोल्न सक्छौ तिमी, बोलिहाल ल, पिता भन सानो, पिता भनिहाल।
भन, बल्ल तिमीलाई सजिलो हुन्छ। परमेश्वर भन त, परमेश्वर भन, पिता भन, पिता येशू भन, येशू प्रभु अर्थात् गुरु हुनुहुन्छ भन, मेरो येशू गुरु हुनुहुन्छ भन, येशू गुरु हुनुहुन्छ भन। हो ल आँखा हेर, ल आँखा हेर छोरी यसिका पिता भन, हो प्रार्थना गरिदिएछ। आमिन भन, हो आमिन भन छोरी। पिता भन, पिता भनिदेऊ, पिता भन छोरो, पिता परमेश्वर भन, परमेश्वर, परमेश्वर पिता भन, परमेश्वर पिता भन छोरो। येशू मसीह प्रभु अर्थात् गुरु हुनुहुन्छ। म अहिलेबाट ठिक भइसकेँ। आमिन भन ल, आमिन भन ल, म ठिक भइसकेँ भन ल, म ठिक भइसकेँ भन ल, आमिन भन, म ठिक भइसकेँ भन ल, आमिन भन ल, आमिन भन छोरो। ल हेर, ल हेर, आमिन भनिदेऊ। पिता भन, पिता, अझै आवाज निकाल, अझै भित्रबाट विश्वासले बल्ल तिमीलाई सजिलो हुन्छ। पिता भन, पिता भन, पिता भन छिटो ल, पिता भनिहाल ल, पिता। यो जिब्रो नाटक गर्ने होइन है छोरी, मसीमा तुरुन्तै ठिक भइसकेछ। आमिन भन ल, पिता भन ल, पिता भनिदेऊ, पिता, परमेश्वर भन, परमेश्वर येशू, येशू प्रभु अर्थात् गुरु हुनुहुन्छ। अझै आवाज निकाल, अझै निकाल, अझै निकाल, गुरु हुनुहुन्छ भन, गुरु हुनुहुन्छ भन, आमिन भन, आमिन। ल उठ, ल उठ, मसीमा ठिक भइसक्यो। पिता भनिहाल, फेरि पिता भन त, पिता भन। आमिन भन ल, आमिन भन छोरा, अझै निकाल, अझै आवाज निकाल, आमिन भन। परमेश्वर, अझै निकाल आवाज, परमेश्वर भन त, ल यता हेर, यता हेर, पिता भन, परमेश्वर पिता भन त, पिता परमेश्वर भन त। किन त्यसो गर्नु भएको छ खुसी नभएर हुन्छ? आमिन भन, आमिन भन, आमिन भन छोरा, अझै निकाल है, अझै, अझै आमिन भन, आमिन भन, पिता भन, परमेश्वर भन, येशू मसीह आजबाट गुरु हुनुहुन्छ। सारा समस्या येशूको नाउँमा हटिसक्यो, म ठिक भइसकेँ, आमिन भन। ल
दर्शकबिन, तपाईहरूलाई यो कुरा मैले देखाउनु थियो, सत्य तथ्य बाहिर लिएर आउनु थियो र तपाईहरूको जानकारीका लागि यो भिडियो तपाईहरू समक्ष सार्वजनिक गरेको छु। यसलाई सकभर त अनर्थ नसम्झिदिनु हुन आग्रह गर्न चाहन्छु र तपाईहरूले यसलाई कसरी सोच्नुहुन्छ नितान्त प्रतिक्रिया राख्दै गर्नुहोला। राम्रो नराम्रो तपाईहरूले सोच्न पाउनुहुन्छ, तपाईहरूले भन्न पाउनुहुन्छ, नबुझेको कुरा सोध्न पाउनुहुन्छ, सोध्नुहोस्। तर नकारात्मक कसैलाई गाली गरेर कसैलाई आत्मग्लानी हुने गरी नै तपाईहरूले कमेन्ट गरिरहँदा ती नानी र ती परिवारमा के बित्न जान्छ? एकचोटि प्रतिक्रिया दिनुभन्दा अगाडि तपाईँको टाइप गर्ने हात सँगसँगै एकचोटि दिमागबाट पनि सोच्न हुन आग्रह गर्छु। र यस्तै जनचेतनामूलक भिडियोहरू सबैभन्दा पहिला हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आगामी फलोअप रिपोर्टमा फेरि पनि प्रस्तुत हुनेछु भन्दै म विकल श्रेष्ठ बिदा माग्न चाहन्छु। धन्यवाद।
म अहिलेबाट छ्वाङ्ग ठिक भइसकेँ, आमिन।
हल्का एक सिप मात्रै।
बिस्तारै हो, केही हुँदैन रहेछ।
आफै समात्नु भइहाल्यो।
ईश्वरलाई धन्यवाद।
कस्तो महिमा छ है।
ल हात समातेर आऊ त।
सानो
ल आऊ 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 आऊ। ए जोड लगाऊ, जोड लगाऊ, जोड लगाऊ।
छिटो छिटो उठ न, सक्छ सक्छ।
स्याबास। ल आऊ, अझै पछाडि, अझै पछाडि, अझै पछाडि, पछाडि आऊ, आऊ त पछाडि आऊ त।
आनन्दले बसेर ल ल,
आफै आऊ, आफै आऊ।
ल जोड गरेर लगाऊ त खुट्टाले।
आफै आफै सक्छ सक्दैन त।
आफै खुट्टा तान त, खुट्टा तान।
टेका खुट्टाले टेका त। ल ल पछाडि जाऊ त, आफै जाऊ त, जाऊ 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 जाऊ।
शाबास। ईश्वर।
जस्तो कोतर्ने चाहिँ कसरी हुन्छ?
यो अटोमेटिक यस्तो निक्लिने है।
कस्तो रह्यो आजको यो समय? 25 मिनटको समय कसरी काट्नुभयो?
नै म धेरै कुरा केही बोल्दिनँ। आज म एकदमै खुसी लागिरहेछ। नानु आज यो हालतमा आउला भन्ने मैले त सोचेको पनि थिइनँ। ईश्वरको योजना। नानुको पुरै ब्लड सर्कुलेसन बन्द भइसकेको थियो, हात खुट्टा पुरै चिसो छ, अहिले पनि चिसै छ। ईश्वर विश्वास गर्नुहोस्, नगरे नगर्नुहोस्, मेरो त भन्नु केही पनि छैन।
You are watching 3M.Khabar। म्याजिकले भरिएको मजाको गफ हेर्नका लागि सब्सक्राइब गर्नुहोला र साथै लाइक र सेयर पनि गर्नुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ 3M.Khabar, म्याजिकले भरिपूर्ण मजाको गफ।